यस वर्षको अरनिको राष्ट्रिय ललितकला प्रज्ञा सम्मान विजय थापा र कालु कुमालेलाई प्रदान गरिएको छ। राष्ट्रिय कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा बुधबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय ललितकला प्रदर्शनी 2075 को उद्घाटन समारोहमा पर्यटन मन्त्री रविन्द्र अधिकारीले थापा र कुमालेलाई सो सम्मान प्रदान गर्नुभयो। सम्मानका साथै थापा र कुमालेले झनै 1-1 लाख पुरस्कार प्राप्त गर्नुभएको छ। ललित कला प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्दै आएको कार्यक्रममा यस वर्ष आधुनिक चित्रकला विधामा सङ्गी श्रेष्ठ, परम्परागत चित्रकला विधामा रितेश शाही, आधुनिक मूर्तिकला विधामा लय मैनाली, परम्परागत मूर्तिकला विधामा महेश शाक्य, हस्तकलामा तीर्थमान स्थापित, लोककलामा सुनैना ठाकुर र अन्य सृजनात्मक कलामा भरत राईले राष्ट्रिय ललितकला पुरस्कार प्राप्त गर्नुभयो। पुरस्कारको राशि झनै 60,000 रहेको छ। कार्यक्रममा विभिन्न विधामा विशेष पुरस्कार र प्रादेशिक विशेष पुरस्कार समेत प्रदान गरिएको थियो। त्यस्तै राष्ट्रिय ललितकला लेखन पुरस्कार रामदयाल राकेश र राष्ट्रिय ललितकला पत्रकारिता पुरस्कार विनिता मरठ्ठाले प्राप्त गर्नुभयो। उक्त पुरस्कारको राशि 25,000 रहेको छ। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले कला क्षेत्र देशको अमूल्य गहना भएको र त्यसको संरक्षण तथा सम्वर्धन गर्नु राज्यको दायित्व भएको बताउनुभयो। उहाँले मुलुक विकासको बाटोतर्फ अघि बढेको भन्दै सरकारको ध्यान आर्थिक समृद्धितर्फ रहेको धारणा पनि राख्नुभयो।
हाम्रो पार्टी अर्को पार्टी भन्नका लागि हामी सरकारमा छैनौँ। हामी यो सरकार सबैको सरकार हो। यो सरकार वाम गठबन्धनले बनाएको छ। जनताको म्यान्डेट वाम गठबन्धनलाई छ, तर यो सब जनताको सरकार हो। यो सरकार मुलुकमा सुशासन कायम गर्न चाहन्छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न चाहन्छ। यो सरकार अख्तियारलाई पर्खने, भ्रष्टाचार निवारण गर्नको लागि अख्तियारले कहिले गर्ला पर्खँदैन। यो सरकारका हरेक कार्यकारी निकायहरूले आफ्नो निकायभित्रको अनियमितता र भ्रष्टाचारलाई त्यही कारवाही गर्नेछन्। यदि त्यहाँ सक्षम भएनन् भने सरकारको माथिल्लो तहबाट कारवाही हुनेछ। र म के मात्रै भन्न चाहन्छु भने सरकारले गर्न सकेन, गर्न चाहेन, नदेखेको त्यस्तो ठाउँमा अख्तियार त छँदैछ। त्यसले गर्दाखेरि अख्तियारलाई कुरेर चाहिँ अनियमितता र भ्रष्टाचार हामी हेरेर बस्दैनौँ। किनभने प्रधानमन्त्रीको जिम्मेवारी हो सुशासन कायम गर्ने। प्रधानमन्त्रीको सङ्कल्प छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीको सङ्कल्प छ भने त्यो सुशासन कायम गर्नको लागि कार्यकारी अधिकार प्रयोग गर्ने पनि उत्तिकै हक छ।
बबरमहल स्थित आर्ट काउन्सिलमा सुरु भएको प्रदर्शनीको पनि मन्त्री अधिकारीले उद्घाटन गर्नुभयो। प्रदर्शनीमा देशभरबाट छानिएका कला समावेश गरिएको छ। प्रदर्शनी 15 दिनसम्म चल्नेछ।